सुनको भात छ गाइस, देख्न सक्नुहुन्छ हजुरले। हामी त सुनको भात खाने बानी, सुनको भात साग।
मनको हुन्न केही भर होइन र, मायामा हुन्न केही डर होइन र।
जिन्दगीमा मैले पहिलोचोटि किनिदिएको बाबालाई चप्पल हो, त्यो पनि हामीले लगाउने खालको चप्पल छ हो, बाबाले लगाउने खालको चाहिँ मैले पाइनँ। मनपर्छ कि गाइस मन पर्दैन बाबालाई, हेरौँ है त। है अब चाहिँ यस्तो पोस आउँदैन अरे गाउँघरमा पनि है, अर्को खालको पोस आउँछ। किन भन्दाखेरि पहिला पहिला हाम्रो गाउँघरमा बिल पनि आउँथेन हो, र आजकल बिल पनि आउनु थालेको छ हो। मेबी अब अरू कुरा भन्न चाहिएन है, त्यसमा थप्दिनँ म। यतिको बलवान छन् अन्त। तपाईँको आउँछ, तपाईँको आउँछ झन्।
हेलो साथीहरू, यस्तो छ है ढुङ्गा चाहिँ यसरी निकाल्नु।
यसलाई भन्छ टिमवर्क।
तरुल यो चाहिँ
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा है। र आज नयाँ दिन र नयाँ भ्लग र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको नि भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ म स्कुल जान लागेको छु, मैले चाहिँ ढिलो भयो guys, bye bye.
So guys होइन, बाख्रा भागेर बिजोग भइरहेको थियो होइन, मम्मीले
अङ्कलसँग खेल्दा अङ्कलसँग भागेर गएछ हो। तल ल।
यस्तो भएको छ अब कुदा। सो वेल त्यहाँ भने चाहिँ बाख्रा बान्नु भएको छ मम्मीले होइन। फेरि मेरो हातबाट फेरि भाग्यो नि त, फेरि कहाँ गर्दैछ फेरि भाग्यो। र हिजो भने पनि अन्डा फुटाएको थियो यतापट्टिको। कसरी फुटाउँदो रहेछ भन्दाखेरि नि, यहाँ छ नि यो छ नि गाइस दुलो, यहाँबाट झर्दो रहेछ नि त, त्यसै कारण फुट्छ है। हुनु त कतिपय दुलो सबै बुच्चाएको छ है, बोरा सोरा लाएर भए तापनि, तर पनि लगभग 5-6 वटा जस्तो होला फुटाएको अन्डा। र त्यो अब हल्का फुल्का चिया पिउनुपर्छ, त्यहाँदेखि लाग्नुपर्छ घाँसतर्फ। र आज भने बहिनीको स्कुल पनि जानुपर्नेछ हो। के भयो? आया। सो फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ है। र आज भने सुनको भात छ गाइस, देख्न सक्नुहुन्छ हजुरले। हामी त सुनको भात खाने बानी, सुनको भात साग, अन्त यो चाहिँ बहिनीले पकाएको बन्दाकोपी र आलुको सब्जी है, देख्न सक्नुहुन्छ हजुरले। र प्लस घिउ। यति चाहिँ आज भने अलिक हतार भइरहेको छ है आज भने। र पनि आनन्दले खानुपर्छ। र आज भने हाम्रो घरमा एकदमै हाम्रो स्पेसल गेस्ट आउनु भएको छ थियो, अब जानुहुन्छ फेरि फर्किहाल्नुहुन्छ हो, होइन फुपू?
हजुर हजुर, हेलो।
हेलो भनिदिनु नि हो। अन्त खोइ भदैलाई मिठाई?
भरे यहाँ मिठाई यहाँ लडिरहेको देखाएको छैन।
टेबलभरि छ है मिठाई
यो त म खाँदिनँ नि त, यो त
यहाँ कुन खाने? यो खाए पनि छ, यहाँ छ, यो खाए
मिठाई
त्यो
पनि छ, यो खाए
मिठाई।
खाँदैन खाँदैन, त्यो खाँदैन, अँ खाँदैन।
यो चाहिँ सबै खाइसकेर राखेको भदैले है।
होइन है, मैले
सबै चोखा लाउँदै त्यहाँ राखेको।
कसरी चाहिँ ल्याउनु भएको छ यस्तो। यो चाहिँ बाबालाई मात्रै हो, म चाहिँ खानु सक्दिनँ यो चाहिँ हो। म केही खाँदिनँ नि त्यस्तो, छुर्पी मात्रै हो खाएको, छुर्पी चाहिँ एकदम बेस्ट हो। सो वेल आज भने हाम्रो घरमाथि एकदम काम भइरहेको छ है। र के काम भइरहेको छ भन्दाखेरि है हजुरलाई देखाउन मन लाग्यो हो।
यहाँ मान्छे कति न कति भइरहेछ गाँठे, यस्तो त नदेखाऊ यहाँ।
सो यहाँ भने चाहिँ खन्ने काम भइरहेको छ। किन खनेको भन्दाखेरि चाहिँ नि यो चाहिँ स्पेसली हाम्रो यो छ नि पोस्ट, यो चेन्ज गर्न लागि खनेको है। अब चाहिँ यस्तो पोस्ट आउँदैन अरे गाउँघरमा पनि है, अर्को खालको पोस्ट आउँछ। किन भन्दाखेरि पहिला पहिला हाम्रो गाउँघरमा बिल पनि आउँथेन हो, र आजकल बिल पनि आउनु थालेको छ हो। मेबी अब अरू कुरा भन्न चाहिएन है, त्यसमा थप्दिनँ म, बुझिहाल्नुभयो होला हो। र यहाँ भने यस्तो खन्ने काम हुँदैछ। तर यो खन्दाखेरि चाहिँ हाम्रो घरको छेउछाउतिर के हुन्छ भन्दाखेरि ढुङ्गा बेसी पाइन्छ के। भोलि पर्सि मैले घर बनाइहालेछु भने दुःख चाहिँ हुँदैन होइन आबा? अब यसमा के भन्नु छ कि अझ यसमा के भन्नु छ कि के भन्नु छ? आज भोलि मेरो घरमा पूजा छ, पूजाको पनि भिडियो गर्छ भन्नु नि। ए हिजो म चिया खानु गएको थिएँ होइन, तपाईँले हेर्नु होला हिजोको भ्लग होइन।
खानु खान्छु भने चिया पकाएको भरे आउँदै हुँदैन।
थिएन। अह मम्मी र म नि तपाईँको त्यो सिँढी छ नि, सिँढीमा गएर दाम्चा बिसाएँ, डोको बिसाएको अझ छैन त घरमा।
म माथि चिया पकाउँदै थिएँ,
अह चुक्कु लागेको थियो दैलो, चुक्कु लागेको थियो, अँ चुक्कु लागेको थियो, मम्मीले चुक्कु लागेको थियो भन्यो।
गइरो माथि
अँ घरमा पुगेको थिएन नि घरमा।
म माथि घरमा पुग्यो, बोकेर आइहाल्छु भनेर गयो। म चिया पकाउनु हालेँ,
अब ढुङ्गा निकाल्नु है त यो ल।
सो वेल यो खाएकै हो होइन, यो खाएकै हो सबै
आएको
घिचेको। र त्यो आज भने चाहिँ म स्कुल गएको थिएँ, बहिनीको स्कुल है, एसएमसीको मिटिङ थियो। खासै मैले भ्लग चाहिँ गरिनँ हो। यहाँ पनि मकै छरेको थियो नि, तर यहाँको मकै चाहिँ सबै सायद उयसले लग्यो होला, कोलकोले ढुकुर कोकोले लग्यो होला है।
तरुल त यहाँ कत्रो निस्किरहेको छ अन्त हेर्नु त तरुल।
तरुल निस्क्यो अरे। आमामा यो त कत्रो छ अन्त ढुङ्गा,
हामी चाहिँ यहाँ तरुल निकाल्दैछ है साथीभाइ।
यो घर तरुल फेरि है, घरको माथि घर तरुल बिस्तारै।
झोटामा खुट्टा कुच्याउँछ न छोरो।
यतिको बलवान छन् अन्त। तपाईँको आउँछ, तपाईँको आउँछ झन्।
हेलो साथीहरू, यस्तो छ है ढुङ्गा चाहिँ यसरी निकाल्नु।
यसलाई भन्छ टिमवर्क, यसलाई भन्छ टिमवर्क नि त।
तरुल यो चाहिँ
सबजना मिलेर काम गऱ्यो भने चाहिँ यस्तो हुन्छ हो। म चाहिँ हेर्ने मात्रै हो, किन भन्दाखेरि पैसा त मैले पाउँदिनँ, पैसा पाउनु त यता हो।
र अहिले भने चाहिँ म स्कुलबाट आइसकेको छु है। र मैले भन्छ अहिले चाहिँ कुखुरा हेरिरहेको छु है। र सानसानो चल्लाहरू छ नि त, त्यही भएर हेर्दैछु चल्लाहरू है। सो चल्लाहरू चाहिँ ऊ तल छ। र अब भने चाहिँ गाइस हजुरहरूको लागि है एउटा छोटो गीत है, सो हेर्दै हेर्दै गीत गाइदिन्छु है। मनको हुन्न केही भएर होइन र, मायामा हुन्न केही डर होइन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र। गाइस हाम्रो बाबा यस्तो मेहनती हुनुहुन्छ है।
हो नि।
र आज भने चाहिँ गाइस स्कुलमा चाहिँ एकदमै मजा आयो है। दादाले भन्छ गाइस ऊपर घाँस काट्नु हुँदो रहेछ है, ऊपर रुख घाँस काट्नु हुँदैछ, यहाँबाट देख्दैन, ऊपर काट्नु हुँदैछ रुख घाँस है। र मम्मी भने चाहिँ गाइस कहाँ जानुभएको छ अरे भन्दाखेरि मम्मी भने चाहिँ माथि जानुभएको छ अरे है, हाम्रो सानो फुपूकोमा जानुभएको छ अरे है मम्मी चाहिँ। आजको गाइस बेलुकाको डिनर चाहिँ स्पेसल नै हुन्छ होला, मम्मीले नै बनाउनुहुन्छ, किन भन्दाखेरि मेरो म्याथ्सको होमवर्क गर्नु छ, आइटीको होमवर्क गर्नु छ, then after मेरो टिएलएम पनि बनाउनु छ क्या है।
र यहाँ भने चाहिँ बहिनी आइसकेको छ, बहिनी के बनाएको भन्दैन?
अहिले भने चाहिँ अन्डा बनाउँदैछु है।
पोचे पोचे।
हजुर होइन
सो गाइस अन्डा यसमा खानुपर्छ। र के देखाउनु मन लाग्यो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हजुरले केरा कस्तो मजाले पाकिरहेको छ है, लटरम्मै पाराले। र एउटा भने चाहिँ अझलाई पठायो अघि, किन भन्दाखेरि अझाकोमा चाहिँ भोलि पूजा हो नि त है, र भोलि पूजाको पनि भ्लग आउँछ है त, हेर्न नभुल्नु होला। र यहाँ भनेको गाइस देख्न सक्नुहुन्छ हजुरले मिठाई खान आँटेको छौँ हामीले भने है। यो चाहिँ हाम्रो फुपूले ल्याइदिनु भएको। अब म चाहिँ यो खानु पऱ्यो हो, फर्स्ट खानिहालेको। लु खम ल खानु, अलिक कम कम लाग्छ अब, बिस्कुट हो यो।
त्यो पोकाएर चाहिँ के हो?
र गाइस यो चाहिँ जिन्दगीमा मैले पहिलोचोटि किनिदिएको बाबालाई चप्पल हो, त्यो पनि हामीले लगाउने खालको चप्पल छ हो, बाबाले लगाउने खालको चाहिँ मैले पाइनँ हो। मनपर्छ कि गाइस मन पर्दैन बाबालाई? हेरौँ है त।
बाबा लाउने खालको चप्पल रहेछ, चिप्लिन
नापेर देखाइदिनु छोराले ल्याएको
दामी छ,
हुन्छ कि
तँलाई नाप्नु
दामी छ, दामी
हुन्छ क्या, हुन्छ कि सिटी बस्न आँटे फेरि
फेरि गर्दै
ट्राई गर्नु त हुन्छ कि बा,
त्यति गर्ने ढिक्को गर्ने सानो हुँदैन।
ठिकै भयो। र गाइस बाबा ठिकै भएछ। र बहिनीले मन मनै भन्दैछ मलाई त किनिन्थेन नि त दाले भन्दैछ नि।
होइन,
ठिकै छ है।
न्यु स्लिपर।
आमाले लाएर हिँडेको लगाइहालेछ आउने बित्तिकै पर छाना लगाएर राखिरहेको छ मेरो पाला उता लगाइदिएर कि आउने बित्तिकै खोलेर राखेको बित्तिकै लायो अहिले।
बाबा कस्तो रहेछ?
लाउनु पऱ्यो नि,
कस्तो छ अरे
दामी रहेछ।
सो यहाँ भने चाहिँ गुन्द्रुक लाउने प्रोसेस हुँदैछ है।
जिगज्याग भेजिटेबल
जिगज्याग भेजिटेबल किन?
अन्त कान्द्राङ गुन्द्रुक हुन्छ नि।
र कतिपयले खानु मात्रै भएको होला अमिलो अमिलो हुन्छ, तर यहाँ
भयो।
के गर्नु
चाहिँ गुन्द्रुक बनाउने प्रोसेस हुँदैछ है। यहाँ तातो पानी लगाउनुहुँदैछ, तातो पानी लगाएर मजाले गजगज पारेर चाहिँ निचार्नुपर्छ हो। त्यहाँदेखि चाहिँ बट्टामा हालेर राख्दा पनि हुन्छ, मजाले टाइट पारेर, या त जमिन मुनि हुन्छ नि माटो खनेर उहिले उहिलेको पारामा त्यसरी मुनि जमिन मुनि खनेर चाहिँ गाड्नुहुन्थ्यो है। मजाले प्लास्टिकहरू लाएर या त बाँसको के भन्छ हामी
ठ्याङ
बाँसको ठ्याङ है, ठ्याङ भन्न नआएको क्या मलाई होइन, बाँसको ठ्याङहरू युज गरिन्थ्यो पहिला पहिला, तर आजकल चाहिँ खासै युज गरिँदैन है। र एउटा पहिला उयो पनि थियो नि, एउटा हामीले डिसबिलिफ पनि थियो, के भन्दाखेरि खुट्टाले थिच्छौँ पनि भनिन्थ्यो होइन उहिले पहिला पहिला, तर हामी त्यसरी चाहिँ हाल्दैनौँ है त। थिच्यौँ पहिला है, पहिला पहिला चाहिँ गाइस खुट्टाले थिचेर हाल्थ्यो अरे,
थिचेको हजुरबाबाले तर खुट्टाले मात्रै होइन नि, फेरि मुन्टा प्लास्टिक राख्थ्यो नि त हौ।
ए प्लास्टिक ल्याएर है।
मुनि गुन्द्रुक हाल्यो, त्यहाँदेखि माथिबाट प्लास्टिकको थियो, त्यो प्लास्टिकमा थिच्थ्यो नि क्या।
तर होइन मान्छेले भन्थ्यो नि पहिला पहिला के त खुट्टाले किल्चेको हुन्छ वा त थिचेको हुन्छ भन्थ्यो नि, तर त्यसमा चाहिँ प्लास्टिक ल्याएर थिच्थ्यो अरे नि त है। र आजकल भनेपछि अलिकति हाइजेनिक हुन त, त्यति बेला हाइजेनिक त हाइजेनिक हुन्थ्यो, तर अलिक त्यति बेलाको अलिक अमिलो हुन्थ्यो है। यो चाहिँ जमिन मुनि गाडेको कारणले निकै अमिलो हुन्थ्यो, तर आजकलको चाहिँ हुँदैन है त। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र खासै क्यामेरा बिग्रेर बिजोग भइरहेको छ गाइस मेरो भ्लग गर्नको लागि है। घरिघरि खोइ के भइरहेछ भइरहेछ, अस्तिदेखि नै बिग्रेर जस्तो भइरहेको थियो है। एकदमै दुःखद स्थितिमा पुगिसकेको छु, एकदमै के भन्नु गरिब भइरहेको छु गाइस, गरिब भ्लगर हो नि त म, त्यसै पनि जुगाडले चलिरहेछ क्यामेरा पनि मेरो होइन, एकदम दुःख भइरहेको छ है। अघि बाबासँगको भिडियो गर्दा गर्दै खोइ के भयो क्यामेरा होइन, उथल पुथल भइरहेको थियो क्यामेरा पनि, अब क्यामेरा पनि डाँडा कटाउने बेला आए जस्तो छ है। र आज भने सब्जी के छ देखाल्छु हजुरलाई। यहाँ भने चाहिँ सजना र आलु है, हामीले पहिलोचोटि खान्छ सजना।
यो चाहिँ फुपूले ल्याइदिनु भएको थियो सजना चाहिँ, कस्तो मजाको देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है। र अचार मुलाको र दाल यति नै छ आज पनि है। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो है कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ है त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा।